भजन्संग्रह 33। हे धर्मी जनहरू हो, परमप्रभुमा रमाऊ, किनकि सिधा चालहरूलाई प्रशंसा गर्न सुहाउँछ। वीणा बजाएर परमप्रभुको प्रशंसा गर, 10 तारे वीणा बजाएर उहाँको निम्ति स्तुति गाऊ। उहाँको निम्ति एउटा नयाँ गीत गाऊ, उच्च स्वरमा दक्षतापूर्वक बजाऊ। किनकि परमप्रभुको वचन ठिक छ अनि उहाँका सबै कामहरू सत्यतामा गरिएका छन्। उहाँले धार्मिकता र न्यायलाई प्रेम गर्नुहुन्छ। पृथ्वी परमप्रभुको भलाइले भरपुर छ। परमप्रभुको वचनद्वारा आकाश र उहाँको मुखको सासद्वारा तिनका सारा गणहरू बनिएका हुन्। उहाँले पृथ्वीका पानीलाई रस पारे झैँ थुपार्नुहुन्छ। उहाँले गहिरा सागरहरूलाई आफ्नो ढुकुटीमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्। संसारका सबै बासिन्दाहरू उहाँको डरले भयभीत होऊन्। किनकि उहाँ बोल्नुभयो र त्यो भइगयो। उहाँले आज्ञा गर्नुभयो र त्यो खडा भयो। परमप्रभुले अन्य जातिहरूको सरसल्लाह फासफुस पार्नुहुन्छ। उहाँले जाति जातिका मानिसहरूका युक्तिहरूलाई निसफल तुल्याउनुहुन्छ। परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। उहाँको मनका विचारहरू पुस्ता पुस्तासम्म स्थिर रहन्छ। धन्य हो त्यो जाति जसका परमेश्वर परमप्रभु हुनुहुन्छ र ती मानिसहरू जसलाई उहाँले आफ्नो निजी सम्पत्तिको रूपमा चुन्नु भएको छ। परमप्रभुले स्वर्गबाट ओर्लनुहुन्छ। उहाँले मानिसका सबै सन्तानहरूलाई देख्नुहुन्छ। आफ्ना वासस्थानबाट उहाँले पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर लाउनुहुन्छ। उहाँले तिनीहरूका हृदयहरू एकै किसिमका पाउनुहुन्छ। उहाँले तिनीहरूका सबै कामहरू विचार्नुहुन्छ। कुनै पनि राजा सेनाको भिडद्वारा बाँचिँदैन, शक्तिशाली मानिस ठुलो बलद्वारा छुटिँदैन। बचाउनका निम्ति घोडा व्यर्थको कुरो हो, न त त्यसले आफ्नो ठुलो बलद्वारा कसैलाई बचाउनेछ। हेर, परमप्रभुको आँखा उहाँको भय मान्नेहरूमाथि रहन्छ, उनीहरूमाथि जसले उहाँको करुणाको माथि आशा राख्दछ। उनीहरूको प्राण मृत्युबाट छुटकारा दिनलाई र अनिकालको समयमा उनीहरूलाई जीवित राख्नलाई। हाम्रो प्राणले परमप्रभुको बाटो हेर्दछ। उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ। किनकि उहाँमा हाम्रो हृदय रमाउनेछ, किनकि हामीले उहाँको पवित्र नाममाथि भरोसा राखेका छौँ। हे परमप्रभु, हामीले तपाईँमा आशा राखे अनुसार तपाईँको करुणा हामीमाथि रहोस्। भजन्संग्रह 33।